डिटेल्समा एक्सप्लेन गर्नेछु र यो सँगसँगै जावाका विभिन्न किसिमका स्ट्रिङ मेथडहरू र प्रपर्टिजहरूको बारेमा पनि एक्सप्लेन गर्नेछौँ। अब लागौँ भिडियोतर्फ। अब यहाँनिर चाहिँ हाम्रो स्ट्रिङ भनेको के हो पहिले बुझ्नु पर्यो हामीले, हैन। स्ट्रिङ भनेको चाहिँ कलेक्सन अफ क्यारेक्टर, हैन। जावामा स्ट्रिङ भनेको चाहिँ एक किसिमको अब्जेक्ट हो जसले के गर्छ, कलेक्सन अफ क्यारेक्टरलाई चाहिँ रिप्रेजेन्ट गर्छ है। कलेक्सन अफ क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले है। जस्तो अब स्ट्रिङमा चाहिँ हामीले भ्यालुलाई नर्मल जस्तो भ्यारिएबललाई a equal to 5 भनेर चाहिँ नर्मल तरिकाले लेखिन्छ, त्यसमा कुनै पनि कुरा लेख्नु आवश्यक छैन भने स्ट्रिङलाई चाहिँ डबल कोटेसनको भित्र चाहिँ राखिन्छ। स्ट्रिङको भ्यालुलाई डबल कोटेसनको भित्र इन्क्लोज गरेर चाहिँ राखिएको हुन्छ। र अब अर्को कुरा चाहिँ के छ भने स्ट्रिङलाई हामीले दुई किसिमले डिक्लेयर गर्न सक्छौँ। यहाँनिर देख्न सक्छौँ फर्स्ट मेथडमा हामीले के गरेको छौँ, क्यारेक्टर टाइपको एरे, हैन, एउटा क्यारेक्टर टाइपको एरे डिक्लेयर गरेका छौँ र यसरी पनि गर्न सक्यौँ, हैन। यसलाई चाहिँ के छ भने न्यू किवर्ड अथवा स्ट्रिङ अब्जेक्ट क्रिएट गरेर चाहिँ यहाँनिर चाहिँ हामीले के छ भन्दा जुन क्यारेक्टर एरे छ त्यसलाई पास गरेर पनि हामीले स्ट्रिङ क्रिएट गर्न सकिन्छ। र अर्को चाहिँ नर्मल स्ट्रिङ हाम्रो डाटा टाइप जस्तो लेखिन्छ, त्यसको ठाउँमा स्ट्रिङ, हैन, अनि यस्तै गरेर चाहिँ variable name s equal to Java, मैले अघि नै भने डबल कोटेसनभित्र इन्क्लुज गरेर यसरी पनि लेख्न सकिन्छ। यसरी चाहिँ हाम्रो यो स्ट्रिङलाई डिक्लेयर गर्ने तरिका भयो। यो सँगसँगै अब यो जुन स्ट्रिङ छ त्यसको लेन्थ कसरी पत्ता लगाउने, त्यसको लागि हामीसँग छ लाइब्रेरी मेथड है। स्ट्रिङको लाइब्रेरी मेथड छ जसलाई युज गरेर हामीले सजिलै स्ट्रिङको लेन्थ पत्ता लगाउन सक्छौँ। यसको अलावा अर्को तरिका पनि छ हामीसँग, लुपबाट पनि काउन्ट गरेर पनि गर्न सक्छौँ। र त्यो बाहेक एउटा इजी मेथड भनेको चाहिँ के छ भने स्ट्रिङ मेथडको युज गरेर, हैन, स्ट्रिङ मेथडको युज गरेर चाहिँ हामीले जावामा स्ट्रिङको लेन्थ फाइन्ड आउट गर्न सक्छौँ है। अब एउटा कुरा के छ भने जावामा स्ट्रिङ एकपटक क्रिएट भइसकेपछि त्यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन है। जावामा स्ट्रिङ भनेको चाहिँ के हो, इम्युटेबल अब्जेक्ट भनेको चाहिँ चेन्ज गर्न नमिल्ने। जावामा एकपटक स्ट्रिङ क्रिएट भइसकेपछि त्यसलाई चेन्ज गर्न मिल्दैन है। अब जस्तो के छ भने हामीले यहाँ स्ट्रिङको लेन्थ फाइन्ड आउट गर्नुको लागि त कुनै कुरा चेन्ज गर्नु परेन, हैन। जस्तो एउटा स्ट्रिङको कुनै क्यारेक्टर चेन्ज गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो स्ट्रिङमा पोसिबल छैन है। जस्तो यहाँनिर मानौ के छ भने यहाँ सन्तोष सर IT छ, यसलाई यही भ्यारिएबलमा यसैलाई चेन्ज गरिदिउँ, कुनै अक्षरलाई चेन्ज गरौँ भने चाहिँ त्यो चाहिँ मिल्दैन है। स्ट्रिङ भनेको इम्युटेबल, चेन्ज नहुने है, एकपटक डिक्लेयर भइसकेपछि चेन्ज चाहिँ यो हुँदैन। अब यहाँ स्ट्रिङको लेन्थ फाइन्ड आउट गर्नेतर्फ लागौँ, त्यसपछि चाहिँ नेक्स्ट अर्को भिडियोमा हामीले स्ट्रिङलाई चेन्ज त गर्नु पर्यो कुनै किसिमले, त्यसको लागि कुन मेथडबाट गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। पहिले लेन्थ फाइन्ड आउट गर्नेतर्फ नै लागौँ। हाम्रो यहाँनिर चाहिँ एउटा सिम्पल प्रोग्राम छ। यहाँनिर एउटा स्ट्रिङ डिक्लेयर गरेको छु मैले, नेम सन्तोष सर IT भनेर चाहिँ यहाँनिर स्ट्रिङको भ्यालु छ हामीसँग। र अब लेन्थ फाइन्ड आउट गर्नको लागि हामीले एउटा के गर्नु पर्यो, लेन्थ भनेको जहिले पनि इन्टिजरमा आउँछ हैन, त्यस कारणले हामीले एउटा इन्टिजर भ्यालु डिक्लेयर गरेका छौँ, लेन्थ 1 भनेर डिक्लेयर गरेको छु यहाँ मैले। अनि यस्तै गरेर चाहिँ नेम डट लेन्थ है, नेम डट लेन्थ हाम्रो चाहिँ जुन मेथड छ स्ट्रिङ मेथड, यसलाई चाहिँ कल गरेँ मैले है। नेम भनेको चाहिँ हाम्रो अघि string variable name dot name अनि लेन्थ है। यसरी चाहिँ के छ भने यहाँनिर चाहिँ इनबिल्ट मेथडलाई चाहिँ मैले यसरी कल गर्न सकेँ। यो कल गरिसकेपछि यसको स्ट्रिङको जति पनि भ्यालु छ त्यो काउन्ट भएर के हुन्छ, यो लेन्थ 1 भन्ने चाहिँ भ्यारिएबलमा गएर स्टोर हुन्छ है। अब स्टोर भइसकेपछि मैले यसलाई यहाँनिर system dot out dot println गरेर चाहिँ the length of string is length 1 means length 1 को भ्यालु, लेन्थ 1 को भ्यालु भनेको चाहिँ यो जति पनि हाम्रो क्यारेक्टर छ यसलाई काउन्ट गरेर चाहिँ यो भ्यालु यहाँनिर स्टोर भएको थियो, त्यसलाई चाहिँ हामीले प्रिन्ट गरेका छौँ हैन। यसलाई चाहिँ अब हामी प्रोग्रामबाट रन गरेरै हेरौँ यसलाई कसरी काम गर्छ यसले स्ट्रिङ लेन्थले। हामीसँग यहाँनिर यो प्रोग्राम छ, यसलाई मैले अलरेडी त्यही कोडलाई चाहिँ यतातिर कपी गरेको छु नोटप्याडमा। यसलाई रन गर्ने तरिका हामीले जति पनि बेसिक प्रोग्रामहरू छ, बेसिक प्रोग्रामको भिडियोहरू छ, त्यसमा पनि डिस्कस गरिसकेका छौँ कसरी रन गर्ने भन्ने कुरा। यसको लागि हामीले जेडिके इन्स्टल गरिसकेको छौँ हाम्रो सिस्टममा। सिस्टममा जेडिके इन्स्टल भइसकेपछि चाहिँ हामीले यसलाई रन गर्न सक्छौँ। अब रन गर्नको लागि सबैभन्दा पहिले हाम्रो जुन फोल्डर छ त्यो फोल्डरभित्र गइसकेपछि यहाँनिर हामीले टाइप गर्नु पर्यो जावा सी स्पेस हाम्रो जुन फाइल नेम छ फाइल नेम डट जावा लेखिसकेपछि चाहिँ यसलाई हामीले फाइललाई कम्पाइल गर्न सक्छौँ। यदि यहाँ कुनै पनि एरर छ भने एरर मेसेज यहाँनिर सो हुन्छ, एरर नभए चाहिँ तपाईँलाई चाहिँ यसरी कुनै पनि एरर मेसेज सो हुँदैन। र त्यो गरिसकेपछि अब हामीले यसलाई रन गर्नु पर्यो, जावा स्पेस हाम्रो क्लास नेम। अब हाम्रो क्लासको मेन क्लासको नेम के छ, मेन क्लासको नेम र फाइलको नेम जहिले पनि सेम राख्नुपर्ने हुन्छ। यसै गरेर चाहिँ मैले यहाँनिर मेन क्लासको नेम राखिसकेपछि इन्टर गर्छु। अब मेरो चाहिँ आउटपुट के आयो, the length of string is 12 है। हाम्रो जुन स्ट्रिङ थियो त्यसमा कतिवटा क्यारेक्टर रहेछ, टोटल 12वटा क्यारेक्टर रहेछ। यस कारणले चाहिँ हाम्रो आउटपुट 12 आएको छ है। अब यस्तै गरेर चाहिँ हामीले अगाडि बढौँ। स्ट्रिङको लेन्थ फाइन्ड आउट गर्नलाई हामीलाई सायद यो प्रोग्रामबाट क्लियर भइसकेको छ होला होइन। अब स्ट्रिङको लेन्थ फाइन्ड आउट गरिसकेपछि नेक्स्ट प्रोग्राम छ हाम्रो स्ट्रिङलाई कन्क्याटिनेसन कसरी गर्ने है, दुईवटा स्ट्रिङलाई कसरी जोड्ने। अब मैले अघि पनि भनिसकेँ एउटा कुरा, हाम्रो सी यो जुन जावा प्रोग्राम छ, जावा प्रोग्राममा सी प्रोग्राममा जस्तो चाहिँ स्ट्रिङलाई चेन्ज गर्न नमिल्ने भएको कारणले अब हामीले के गर्नु पर्यो भने स्ट्रिङ कन्क्याटिनेसन गर्नको लागि अर्को एउटा स्ट्रिङ बनाउनु पर्यो, त्यसमा जुन कन्क्याट भएको भ्यालु छ त्यसलाई राख्नु पर्यो है। त्यस कारणले चाहिँ हामी यहाँनिर चाहिँ तिनवटा स्ट्रिङ मैले पहिले डिक्लेयर गरेको छु र जसको भ्यालु पनि दिइसकेको छु। स्ट्रिङ वानमा सन्तोष एन्ड स्ट्रिङ टूमा सर एन्ड स्ट्रिङ थ्रीमा IT भनेर चाहिँ यहाँनिर मैले तिनवटा स्ट्रिङ डिक्लेयर गरेको छु। र फोर्थ स्ट्रिङमा मैले के गर्दैछु, यहाँनिर स्ट्रिङ str4 भनेर चाहिँ मैले एउटा स्ट्रिङ डिक्लेयर गरेको छु र इक्वल गरेर यहाँ के लेखेँ मैले, str1 dot concat str2। अब str1 र str2 लाई कन्क्याट गरिसकेपछि एउटा str4, str4 मा के आएर स्टोर हुने भयो, सन्तोष एन्ड सर, दुईटालाई कन्क्याट भएर चाहिँ सन्तोष सर भनेर चाहिँ यहाँनिर चाहिँ आउनु पर्यो। र अब यहाँनिर हामी str4 लाई प्रिन्ट गर्दै गर्दा सन्तोष सर भनेर चाहिँ आउटपुट आउनु पर्यो। र यस्तै गरेर चाहिँ हाम्रो के छ भने अब यहाँनिर फेरि मैले के गरेको छु, str5 भनेर डिक्लेयर गरेको छु। यहाँनिर str1 dot concat str2 dot concat str3। अब यहाँनिर के हुन्छ त, str5 मा चाहिँ कुन भ्यालु जान्छ, str1 र str2 कन्क्याट हुन्छ र जुन कन्क्याट भएको भ्यालु छ त्यसमा str3 पनि कन्क्याट हुन्छ र त्यो भ्यालु चाहिँ str5 मा जान्छ र यसलाई हामीले यहाँनिर चाहिँ आउटपुटको रूपमा प्रिन्ट गरेको छौँ यसलाई है। अब यसलाई पनि एकपटक रन गरेर हेरौँ कसरी आउटपुट आउँछ यसको कन्क्याट स्ट्रिङको। यहाँनिर चाहिँ कन्क्याट इक्जाम्पल भनेर चाहिँ यसलाई मैले कोडलाई कपी गरेको छु र अब यो कोडलाई हामीले रन गरेर हेरौँ। रन गर्नको लागि सेम तरिका जुन स्क्रिनमा आएको छ, यो कुरालाई हटाउनको लागि हामी CLS clear screen गर्न सक्छौँ भने त्यसपछि हामीले गर्न सक्छौँ जावा सी है, जावा सी कम्पाइलर रन गर्नको लागि र हाम्रो फाइल नेम डट जावा र इन्टर गरौँ। इन्टर गरिसकेपछि हाम्रो कोडमा कुनै पनि एरर छैन, त्यस कारणले चाहिँ अब हामी यसलाई रन गर्न सक्छौँ जावा स्पेस हाम्रो क्लास नेम है। क्लास नेम इन्टर गरिसकेपछि हाम्रो फर्स्टमा आउटपुट के आयो, सन्तोष सर, एन्ड सेकेन्डमा आउटपुट के आयो, सन्तोष सर IT. अब हाम्रो आउटपुट किन यो आयो भन्नेतर्फ लागौँ होइन। जहाँनिर चाहिँ हामी देख्न सक्छौँ जुन हाम्रो प्रोग्राम छ यहाँनिर हामीले के गरेको छौँ, str4 लाई एकपटक प्रिन्ट गरेको छौँ। str4 भनेको चाहिँ str1 र str2 कन्क्याट भएर यहाँनिर चाहिँ के छ, सन्तोष सर भनेर आउटपुट आएको छ भने यहाँनिर चाहिँ हाम्रो str5 मा str1, str2 र str3 सबैलाई कन्क्याट गरिसकेको छौँ, त्यसले हाम्रो आउटपुट के आएको छ, सन्तोष सर IT भनेर आएको छ है। यस्तै सजिलो तरिकाले जावा प्रोग्राम सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.